अफिसियल डकुमेन्ट बनाउनलाई नेपालीमा टाइपिङ गर्नुपर्ने, तर कसरी गर्ने भनेर खोज्दाखेरि चाहिँ कसले के डाउनलोड गर्नु भन्छ, कसले के इनेबल गर्नु भन्छ, दिक्क लागिसक्यो भने अब के गर्ने भन्दाखेरि यो anepali.com मा जाने हैन। अनि यहाँबाट चाहिँ तपाईले यो डकुमेन्ट्समा गए नि भयो, युनिकोड टु प्रीतिमा नि गयो भयो है। अहिले चाहिँ यसमा गएर हेरौँ सुरुमा। यसरी डकुमेन्टहरू लेख्न मिल्छ, तपाईले इङ्ग्लिसमै रोमनमै लेखेर गर्न नि मिल्यो, यहाँनिर चाहिँ भोइस टाइपिङ गर्न नि मिल्यो हैन। जस्तै मैले चाहिँ यहाँनिर केई के यसरी टाइप गर्न नि मिल्यो, अथवा SCHOOL गरेँ। अब मलाई इङ्ग्लिसमै छोड्नु छ भने म यहाँनिर किबोर्डमा चाहिँ स्केप की थिचिदिन्छु, अनि यो स्कुल इङ्ग्लिसमै रह्यो क्या। अब यति भइसकेपछि तपाईँले डाउनलोड गर्नलाई यहाँनिर यो डाउनलोड डक्स थिचेर माइक्रोसफ्ट वर्डमै खोलेर चलाए पनि हुन्छ हैन। अनि तपाईँलाई ल प्रीतिमा चाहिएको छ केही गरी भने चाहिँ अब त्यहीको कपी गरेर यता ल्याएर यहाँ झ्याप्पा हाल्दै नि हुन्छ, अथवा यहीँ टाइप गरेर गरे पनि हुन्छ है।